नमस्कार, म शिव जसवाल, जीवन दर्शन नेपालमा तपाईलाई स्वागत छ। आज म सेतो धरती किताबबाट, उपन्यासबाट सिक्न सकिने जीवन उपयोगी कुराहरू लिएर आएको छु, कृपया सुन्नुहोला। म यो उपन्यास पढ्दाखेरि धेरै नै भावुक भएको थिएँ। मलाई यो उपन्यास पढ्दा पढ्दै धेरैचोटि रोएँ। कतिचोटि त पढ्नै नसकेर 4-5 पेज पढ्थेँ अनि बाहिर गएर 10-15 मिनट घुमेर आएर फेरि पढ्थेँ। यति धेरै यसमा चाहिँ भावुक कुराहरू। जब 7 वर्षकै उमेरमा ताराको विवाह गराइन्छ, उसलाई थाहा पनि छैन उसको विवाह भएको छ भने निदाएको बेला सिन्दुर ढालिन्छ। अनि जब उसलाई विदाई गर्ने डोलीमा राखिन्छ, अनि जब ताराले आफ्नो आमालाई पनि भन्छ, आमा तिमी सँगै जाने होइन? ऊ बिचारी तारालाई के थाहा विवाह के हो, कहाँ जाँदैछु भनेर। अनि उसले मम्मीलाई पनि भन्छ, मम्मी म एक्लै कसरी जान्छु, तिमी जाँदैनौ? अनि त्यहाँ उसको मम्मी बुवा सबैजना रुन्छ, तारा पनि रुन्छ, म एक्लै जाँदिनँ भनेर। अनि उसको मम्मीले त्यहाँ झुट बोल्नुपर्छ कि तिमी जाऊ, म पछाडिबाट आउँछु। एउटा हामी चाहिँ एउटा ठुलो मान्छेहरू पनि एक्लै कहीँ जाँदाखेरि त मन लाग्दैन। जहाँ अब तारा कोही नचिनेको बेगान ठाउँमा 7 वर्षको उमेरमा त्यहाँ कोही छैन उसलाई चिन्ने, त्यहाँ जाँदा कस्तो होला। यो सबै कुराहरू सुनेर म एकदम भावुक र एकदम भएको थियो। आँखाबाट त म आँसु रोक्नै सकिनँ यो सिनहरू पढ्दा र इमेजिन गर्दाखेरि, जस्ता जस्ता कुराहरू पनि यसमा छन्। दुःखले मानिसलाई कमजोर मात्र होइन, भित्रैबाट पनि बलियो बनाउँछ। जसरी फलामलाई राप दिएर ताप दिएर मात्र धारिलो र बलियो बनाउन सकिन्छ, त्यसरी नै मानिस पनि अभाव, अकेलापन, कठिन परिस्थितिसँग जुधेर धैर्यको परीक्षा पास गरेर मात्र परिपक्व र साहसी बन्छ भने यो किताबको मुख्य सन्देश हो। यदि आजको समय कठिन छ भने नआत्तिनुहोस्, सायद जीवनले तपाईलाई तोडिरहेको होइन, बलियो बनाइरहेको हुन सक्छ। तपाईको सबैभन्दा कठिन समय नै तपाईको सबैभन्दा ठूलो शिक्षक हुन सक्छ भने अर्को शिक्षा चाहिँ यो किताबबाट प्राप्त गर्न सकिन्छ। जसरी यस किताबको मुख्य पात्र ताराको विवाह 7 वर्षमा गरियो, 9 वर्षमा विधवा भयो, तर ताराले आफ्नो जीवनमा कहिले हरेस मानेन। दुखेसो गर्थे, तर आफूलाई गर्नुपर्ने काम व्यवहार सधैँ गर्थे। घर ससुराली पनि गए, त्यहाँ पनि काम गर्ने जति आफ्नो भूमिका निभाए। पछि घरमा बस्दा ताराको आमा बित्दा घरमा पनि राम्रो मान सम्मान नभएपछि, माहौल नराम्रो भएपछि उसले आफ्नो आत्मसम्मानको लागि भए पनि घर छोडेर त्रिवेणी घाट भक्तिमा डुबे। त्यहाँ गएर बसे, कुटी बनाएर बसे, तर आफ्नो जीवनसँग कहिले सम्झौता गरेन, आफ्नो मूल्य मान्यता सिद्धान्तसँग कहिले सम्झौता गरेन, आफ्नो चरित्रसँग कहिले सम्झौता गरेन। अर्को शिक्षा भनेको हाम्रो समाजमा रहेको गलत परम्पराको हामीले विरोध गर्नुपर्छ। त्यति बेलाको तत्कालीन नेपाली समाजमा चाहिँ बाल विधवाको फेरि बिहा गर्नु हुँदैन, बाल विवाह गर्नुपर्छ, जुन हाम्रो नराम्रो परम्परा थियो, त्यसले गर्दा नै ताराको जीवन पुरै सेतामै भयो। कहिले पनि रङ्गीन एउटा चाहिँ जीवन बिताउन सकेन उसले। अहिले पनि हाम्रो समाजमा विभिन्न परम्पराहरू गलत परम्पराको रूपमा रहेको छ, त्यसको ठाडो विरोध र प्रतिकार गर्नुपर्छ। जस्तो कि दाइजो प्रथा, घुङ्टो प्रथा, छाउपडी प्रथा। अहिले पनि महिलाहरूलाई चाहिँ घरको काममा मात्रै सीमित राखिएको छ, पुरुषहरूले घरको काममा खासै गर्दैन। यस्ता परम्परा पनि हामीले तोड्नुपर्छ। परम्पराको तोड्ने साहस हुनुपर्छ भन्ने पनि यो किताबको अर्को सन्देश रहेको देखिन्छ। भने शिक्षा केही इलमले मान्छे अरूसम्म झुक्दैन र झुक्न बाध्य हुँदैन भन्ने अर्को सन्देश रहेको छ। यदि शिक्षा राम्रो भएको भए तत्कालीन समाजको र ताराले गलत सही छुट्याउने बाटोको भए शिक्षा लिएको भए चाहिँ उनले त्यस्तो पुरै जीवन कठिनमै बिताउनु पर्ने अवस्था आउँथेन। साथसाथै हामीमा करुणा भाव हुनुपर्छ र अरूको सेवामा पनि हामीले तल्लीन हुनुपर्छ भन्ने अर्को सन्देश पनि हो। र हामी सबैको जीवन जसले जे गरे पनि अन्तिम गन्तव्य सबैको जीवनको मृत्यु नै हो। कसैले एकदम राम्रोसँग धनी भएर घर सबै कुरा किनेर जे गरेर पनि रंगीन जीवन बिताए पनि अन्तत ऊ मर्ने नै हो, आर्यघाटमै जाने हो। जसले संघर्ष गरेर कठिन समयसँग जुधेर जीवन बिताए पनि ऊ पनि अन्त्यमा आर्यघाटमै जाने हो। यस उपन्यासमा त्यही कुरा दर्शाइएको छ। तारा जसले जीवनभरि संघर्षमै बिताए, उसको जीवन सेतामे भए, रंगीन कहिले भएन, तर उसको अरू साथीहरू जो एकदम राम्रो जीवन बताए, धन सम्पत्ति लगायत हरेक कुरा राम्रोसँग जोडेर, तर बुढेसकालमा सबैजना देवघाट नै जानु पर्यो। उसको त्यही भेट भयो मृत्युको तयारी गर्न। यसबाट के सिक्न सकिन्छ भने हामीले समय राम्रो भएमा मातिनु हुँदैन र नराम्रो भएमा आतिनु हुँदैन, किनभने एक दिन न एक दिन सबैले यो संसार छोडेर जानु छ। हस्त, यति भन्दै म आजलाई यति टुङ्गाउन चाहन्छु। राम्रो लागेमा लाइक, सेयर र कमेन्ट तथा सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।